एकैछिन कुरा गरौँ है, सजिलो कुरा हुन्छ, एकैछिन। ल नमस्ते आदरणीय दर्शकहरू, हामी तुलसीपुर उपमहानगरपालिकाको मूल गेट अगाडि सडकमा यात्रा गरिरहनुभएका यात्रुसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई यो यात्रा कस्तो लागिरहेको छ हामी सोध्छौँ। यहाँको शुभ नाम?
कुसमा केसी हजुर।
कुसमा केसी। अनि कुसमाजी, यहाँको घर चाहिँ कहाँ पर्छ?
यहाँ हात्तीबहादुरमा
हात्तीगौवा पर्छ। अनि यो तुलसीपुर ग लाइनमा आउनु भएको छ, केही काम विशेषले आउनु भएको थियो कि किन आउनुभयो?
ब्याङ्कमा काम छ
ब्याङ्कमा काम थियो। कुन ब्याङ्कमा जानुभएको?
Everest bank.
Everest ब्याङ्कमा जानुभयो। अनि हजुर यो बिच सडकमा हिँडिराख्नु भएको छ, बिच सडकमा किन हिँड्नुभयो? हजुरले उता आफ्नो हिँड्ने ठाउँ नपाएर बिच सडकमा आउनुभयो कि कसरी आउनुभयो?
हिँड्ने ठाउँमा गाडी पार्किङ गरेर भन न।
अन्यत्र हिँड्ने ठाउँ नपाएर बिच सडकबाट हिँड्नु भएको होइन? हजुर ल ठिक छ। यहाँले चाहिँ भन्नुभयो आफू हिँड्ने ठाउँ भएन, त्यही भएर यहाँ बिच सडकमा आएर यात्रा गरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ, यो दृश्य हामीले देखाइरहेका छौँ। यो ग लाइनको दृश्य हो। यहाँ चाहिँ गाडी यसरी यात्रु हिँड्ने ठाउँमा बाइकहरू गाडीहरू पार्किङ गरिएको यो अवस्था छ र त्यसकारण यात्रुहरू बिच सडकबाट यात्रा गर्न बाध्य रहनु भएको छ। हामी यस्तै गरी अन्य व्यक्तित्वसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम? हजुर कहाँ घर हजुरको?
पश्चिम भवानी।
पश्चिम हो। अनि तपाईँ यो बिच सडकबाट हिँडिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेन, गाडी लगाउनु भएको छ मान्छे हिँड्ने बाटोमा।
मान्छे हिँड्ने बाटोमा गाडीहरू छन्, त्यही भएर राम्रो लागेन, बाटोमा हिँड्नु भएको छ। यस्तो बाटोमा हिँड्दा दुर्घटनामा परिन्छ नि, तपाईँलाई थाहा छ नि होइन? के भन्न चाहनुहुन्छ सम्बन्धित सरकारलाई, के भन्न चाहनुहुन्छ?
यो पार्किङ गर्ने अब ठाउँ बनाउनु पर्यो, साइडमा गाडी लगाउनु पर्यो, यस्तो दोकानको आसपासमा गाडी लगाउनु भएको अनि मान्छे हिँड्ने बाटो राख्नु पर्यो।
हजुर, मान्छे हिँड्ने बाटो राख्नु पर्यो। हेर्नु, सुनिहाल्नु भयो, यो यात्रा गर्ने यात्रुहरूको उहाँको सल्लाह सुझाव रहेको छ। हामी यात्रा गर्नको लागि छुट्टै यात्रु बाटो हुनु पर्यो, त्यसै गरी गाडीको पार्किङ गर्नु पर्यो, उहाँहरूको सल्लाह सुझाव रहेको थियो। हामी यसै गरी विभिन्न व्यक्तित्वको सल्लाह सुझाव लिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। एकजना दिदी हुनुहुन्छ, यहाँको शुभ नाम? यता हजुरको शुभ नाम?
रेणु न्यौपाने।
रेणु न्यौपाने। हजुरको घर चाहिँ कहाँ पर्छ?
मेरो तुलसीपुर 16 लक्ष्मीपुर।
लक्ष्मीपुर।
हजुर।
अनि यो हजुर बिच सडकमा उभिराख्नु भएको छ, बिच सडकमा कसरी आइपुग्नु भयो?
अब यतातिरबाट हिँड्ने हेर्नु बाइकहरू छ, उतातिरबाट जाने गाडीहरू छ होइन।
हजुर,
मान्छे हिँड्नको लागि छुट्टै पेटीहरू छैन, अनि बाध्य भएर हिँड्न पऱ्यो नि त हामीहरू होइन।
बाध्य भएर हिँड्नु भयो। अनि यसरी बिच सडकमा हिँड्दाखेरि त दुर्घटनामा पर्ने जोखिम छ नि?
हजुर। छ नि, त्यो त जोखिम त अत्याधिक धेरै छ नि त।
हजुर
एउटा पार्किङ गर्ने अलिकति साइड भइदिएको भए हामी साइडबाट हिँड्न मिल्थ्यो नि त। यो बाइकहरू गाडीहरू साइड लगाएको ठाउँबाट हामीहरू हिँड्न सक्थ्यौँ, बिचबाट हिँड्न बाध्य हुने थिएनौँ। कि अब हजुरको घरको पेटी पेटी हिँड्नु पऱ्यो होइन, त्यो पनि तलमाथि झर्नलाई अप्ठ्यारो भयो।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि धेरै समस्या छ। सकेसम्म सरकारले पार्किङको व्यवस्था गरिदियोस् ठाउँ ठाउँमा।
अनि के हजुर, यसको मतलब सरकारले पार्किङको व्यवस्था गर्नुपर्छ भन्ने तपाईँको सल्लाह हो।
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो, यात्रामै हुनुहुन्थ्यो एकजना यात्रु, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि के भन्नुभयो भने यो सडकबाट हिँड्नु भएको छ, ऊ धेरैजना सडकमा हिँडिराख्नु भएको छ। यी हेर्न सक्नुहुन्छ, यहाँ यो सडकमा हिँडिराख्नु भएको छ। यो कुनै यो सडक पेटी होइन, हेर्नुहोस् बिच सडकबाट हिँडिराख्नु भएको छ। किन हिँड्नु भएको छ भन्दा उहाँहरू यात्रा गर्ने कुनै पनि ठाउँ छैन। बिचमा यहाँ गाडी पनि पार्किङ भइरहेको छ, मानिसहरू पनि यही बिचबाट हिँड्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यो भनेको कुरा होइन क्या, हामीले देखेर भनेको कुरा हो। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यात्रा हेर्नुहोस्, यो गाडी हिँड्ने ठाउँमा यात्रुहरू हिँडिराख्नु भएको छ। तपाईँहरू आफै यो दृश्य देखिराख्नु भएको छ। त्यसैले हामी सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, यो गाडी हिँड्ने बाटोमा मान्छेहरू हिँड्ने खालको वातावरण कसले बनायो? किन भन्दा पार्किङ यहाँ गरिएको छ, यात्रु हिँड्ने ठाउँमा यो गाडी यहाँ राखिएको छ, पसल अगाडि गाडी राखिएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। सबै सडकबाट, यी बिच सडकबाट दाई हिँड्नु भएको छ, मजाले आरामले हिँडिराख्नु भएको छ। त्यसकारण गाडी हिँड्ने ठाउँबाट यात्रा भइरहेको हामीले यो दृश्य देखाइरहेका छौँ। सम्बन्धित निकायले बुझ्नु पर्यो नि। त्यसकारण यो तस्बिर आफै तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बिच सडकमा हिँडिराख्नु भएको छ। अब यो कारणले गर्दा दुर्घटनाहरू बढ्ने र यहाँ चाहिँ जोखिमहरू हुने, मानिसको ज्यानै जाने यस्तो खालको समस्याहरू आइरहेको छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँले यो यात्रा देख्नुहुन्छ। हेर्नुहोस्, बिच सडकबाट यहाँ यही ठाउँबाट तपाईँको बाइक हिँडिराखेको छ, यही ठाउँबाट यात्रु हिँडिराख्नु भएको छ। हेर्नुहोस्, यही ठाउँबाट बाइक स्पिडमा गइराखेको छ। अब यसलाई के भन्नुहुन्छ तपाईँले? केही भन्नु छ? हामीले देखाउने मात्र हो, तपाईँले बुझ्नुपर्ने कुरा हो, सम्बन्धित निकायले जान्नुपर्ने कुरा हो। यो पनि हामीले भनिराख्नुपर्ने कुरा होइन, सम्बन्धित निकायलाई देखाइरहनु पर्ने कुरा होइन। त्यसैले तुलसीपुर उपमहानगरपालिका अगाडि ग लाइनकै दृश्य हो यो, जहाँ बीच सडकमै यात्रुहरू यात्रा गर्छन्, बीच सडकमै तपाईँको चाहिँ बाइकहरू गुडिरहेका छन्, गाडीहरू गुडिरहेका छन्। यहाँनिर हेर्नुहोस्, एकजना दाई आइराख्नु भएको छ, यताबाट गाडी गइराखेको छ। हेर्नुहोस्, गाडी र यात्रुहरूको तपाईँको साइड काटाकाट छ। अब म के भनौँ, तपाईँले आफै बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँनिर तपाईँको बाइक स्पिडमा आइराखेको छ, एकजना दाई त्यहाँ बिचमै उभिन राख्नु भएको छ, उताबाट गाडी आइराखेको छ। अब यहाँनिर तपाईँको यस्तो खालको अव्यवस्थित भइराखेको छ। त्यसकारण यो सवारी दुर्घटना हुनुको कारण र यो व्यापारको व्यवसायहरूको घाटा हुनुको कारण पनि यो रहेको छ। किनभने यात्रा गर्ने ग्राहकहरूले चाहिँ सामान किन्ने अनि सरकारी निकायमा गएर सेवा लिने हरेक कुराहरूमा यहाँको चाहिँ यो यात्राले गर्दाखेरि कठिनाइ भइरहेको अवस्था छ। तपाईँले यो दृश्य देखिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ, धेरै टाढा जानु पर्दैन। अहिले यही दृश्यबाट तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यात्रु बिचमा हुनुहुन्छ, बिचमै तपाईँको गाडी दौडिराखेको छ। यस्तो खालको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तुलसीपुर उपमहानगरपालिका ग लाइनको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकजना दाई हुनुहुन्छ, उहाँसँग हाम्रो कुराकानी हुन्छ र यहाँसँग हाम्रो प्रत्यक्ष कुराकानी जोड्ने प्रयास गरिरहेको थियौँ। उहाँ बोल्न चाहनु भएन, किनभने कतिपय अवस्थामा उहाँहरू पनि के भन्ने भन्ने हुन्छ, गाह्रो भइरहेको हुन्छ। यति बेला हेर्नुहोस्, यो दृश्य देखाइरहेको छौँ। हामी अलिकति अगाडि बढ्छौँ, यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यहाँनिर तपाईँको यात्रुहरू यो बिच सडकमा हुनुहुन्छ। हेर्नुहोस्, बिच सडकमा यात्रुहरू हिँडिराख्नु भएको छ। दाइ, कहाँदेखि आउनुभयो?
म यहाँ टरीगाउँदेखि।
टोरीगाउँदेखि। अनि यो बिच सडकमा हिँडिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम राम्रो लागिरहेको
राम्रो लागिरहेछ। अनि गाडी यो ट्र्याक्टर पनि सँगै हिँडिराखेको छ होइन?
छ।
अनि तपाईँ पनि हिँडिराख्नु भएको छ।
साइडबाट हिँड्छु नि त, विचार गर्नु पर्यो, यता साइडबाट हिँड्ने हो।
अनि यो सरकारले साइडबाट हिँड्ने हो होइन? अनि तपाईँलाई यो बिचबाट हिँड्दाखेरि कहिलेकाहीँ दुर्घटनामा पर्ने जोखिम लाग्छ कि लाग्दैन?
म साइडमा आफै सतर्क भएर हिँड्छु।
सतर्क भएर हिँड्नु भएको छ।
अनि
अनि सरकारले के गर्नु पर्ला? तपाईँलाई हिँड्नको लागि बाटो बनाउनु पर्ला कि नपर्ला?
बाटो बनाउनै पर्छ, यो छुट्याइ, यो मान्छे हिँड्ने, यो हिँड्ने भने छुट्याउनै पर्छ।
बनाउनु पर्छ, छुट्याउनै पर्छ। तर आज तपाईँ गाडी हिँड्ने ठाउँमा हिँडिदिनु भयो, यताबाट हिँड्नुभयो,
न यता हिँडेको छु म, सायद यहाँ छ नि त, यो चिन्ह छ नि त, यहाँ हिँड्छु म।
चिन्ह त्यहाँ छ। ल हेर्नुहोस्, उहाँलाई पनि ट्राफिक नियम सम्बन्धी कुनै पनि जानकार छैन। किन भन्दा यो हाम्रै बाटो भन्ने थाहा छ उहाँलाई, किनभने यता गाडी पार्किङ गरिएको छ, यहाँनिर गाडी छ यो बिच सडकमा, अनि उहाँ छाता ओढेर यो बिच सडकमा हुनुहुन्छ। यो सेतो धर्कमा उहाँ एकजना दिदी हिँडिराख्नु भएको छ, यही ठाउँमा अटो आइराखेको छ। यस्तो खालको यात्रा ग लाइनमा भइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यस्तो खालको चाहिँ अव्यवस्थित किसिमको चाहिँ यो पार्किङ, यो व्यवस्थापन तुलसीपुर ग लाइन धेरै टाढा जानु पर्दैन, नगरपालिका अगाडिको यो कुरा हामी देखाइरहेका छौँ। यहाँहरू हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि थप जानकारीसहित उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोला।